फ्रिजमा बत्ती बल्छ, चिसो हुँदैन। त्यसो हुँदाखेरि खालि यही मात्रै बिग्रेको भन्ने कुरो चाहिँ होइन है भन्ने कुरो यसबाट थाहा हुन्छ है यो भिडियोबाट। अरू पनि समस्या भएको हुनसक्छ। आउनुहोस् त अब। ल यहाँ हेर्नुहोस्, यो स्यामसङको 200 लिटरको स्यामसङको फ्रिज हो, नन इन्भर्टर हो, पुरानो हो, रिले ओभरलोडहरू लागेको हुन्छ, क्यापेसिटरहरू। यो फ्रिजमा पहिला तपाईँहरूलाई मैले अर्को अगाडिको भिडियोमा देखाए जस्तो लाइन जोडिदिनु त दाइ त्यहाँनिर। यसमा पनि के हुन्छ भने चिसो हुँदैन, फ्रिजमा चिसो हुँदैन, तर बत्ती बल्छ, अन हुन्छ, लाइन सबै आउँछ, चल्छ, तर चिसो हुँदैन। हेर्नु है, साउन्ड पनि छैन, केही घ्यार्रा घुर्रा केही कराएको आवाज पनि छैन, कम्प्रेसर चलेको पनि छैन, बत्ती बलिरहेको छ। यहाँ हेर्नु, यहाँ पछाडि म देखाउँछु। यसलाई मैले अघि खोलेर राखेको थिएँ, कम्प्रेसर चलेको छैन हेर्नुहोस् है। स्टेबलाइजर पनि छ, स्टेबलाइजरबाट मजाले 230 भोल्ट 220 भोल्ट पास गरिरहेछ राम्रोसँगले, ठिकठाकसँगले, तर कम्प्रेसर चलेको छैन। अब यसको म रिले ओभरलोड के कस्तो छ रहेछ त भनेर म तपाईँहरूलाई देखाइहाल्छु। अझ त्यहाँ लाइन बन्द गरिदिनु त, निकालिदिनु त प्लग। यसको यो स्यामसङको रिले ओभरलोड अलि फरक किसिमले हालेको हुन्छ, यस्तो खालको देख्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले यसको यो कभर झिकिसकेको छु सजिलोको लागि, ताकि भिडियो लामो नहोस् भनेर। यहाँ देख्न सक्नुहुन्छ है, ओभरलोड छ यहाँ माथि, यहाँ रिले छ, यतापट्टि यो कालो क्यापेसिटर हो, यसरी लागेको हुन्छ। अब मैले यसलाई सरासर चेक गर्दाखेरि ल यहाँ देख्न सक्नुहुन्छ है, रिलेको मैले दुईवटा पिनमा लगाएको छु। यहाँ हेर्नुहोस्, यो रेजिस्टेन्स मिटरमा 37 भनेको एकदम ठिक हो, राम्रो हो, 100 भन्दा मुनि आउनुपर्छ भनेको थिएँ मैले जहिले। यो एकदम रिले ठिक छ। र मैले ओभरलोडलाई पनि चेक गरेँ, ओभरलोड पनि ठिक छ। पुरानो मोडलको स्यामसङकै फ्रिज भयो भने यो ठिक छ। अब यस्तो हुँदाहुँदै मैले कम्प्रेसर पनि चेक गरेँ, कम्प्रेसर पनि ठिकठाक नै छ, यसको कोइलभित्रको सर्टिङहरू केही छैन। अब यसमा ठ्याक्कै वास्तवमा समस्या चाहिँ अलिकति फरक छ क्या, अगाडि देखाएको भिडियोमै तपाईँहरू पुरै ढुक्क हुनुभयो, त्यस्तै हुन्छ सबै। म यहाँ देखाउँछु, यहाँ हेर्नु, यसमा यहाँनिर लागेको हुन्छ यो एउटा रेगुलेटर, यो थर्मोस्टेट पनि भन्छ हाम्रो मेकानिकल भाषामा। यो चिसो घटाउने बढाउने हो। यसले चिसो कतिको चाहिन्छ भनेर करेन्ट त्यही अनुसार सप्लाई दिन्छ। यसलाई हामीले अब एकचोटि खोलेर चेक गर्नुपर्छ, किनभने रिले ओभरलोड ठिक हुँदाहुँदै रिले ओभरलोडसम्म लाइन दिने काम यसले गर्ने हो क्या। यसले लाइन दिएको छ कि छैन चेक गर्नुपर्छ। यसलाई मैले खोलिसकेँ, हेर्नु है, यहाँनिर हुन्छ यसको यो थर्मोस्टेट देख्नुभयो। ल मैले यहाँ तारलाई लगाइदिइसकेँ, तर मिटरमा जिरो रेजिस्टेन्स, कुनै पनि रेजिस्टेन्स आएको छैन। बिस्तारै यसलाई घुमाउँदा पनि कुनै रेजिस्टेन्स यहाँ बनेको छैन। यसलाई अब फेरेर हेरौँ। ल यही हो थर्मोस्टेट सेन्सर क्या, सेन्सर नयाँ सेन्सर ल्याइसकेको छ। यो पुरानो छ यो। ल अब यो लगाएर हेर्नुहुन्छ। ए यसको चाहिँ यहाँ बस्छ।
यसलाई हामीले यहाँ सेट गरिसक्यौँ। ल यो पुरै सेट गरिदिइसक्यौँ। त्यो थर्मोस्टेटबाट आउने सेन्सर यहाँ ल्याएर यसरी जोड्नुपर्ने हुन्छ, यसमा टाँस्नुपर्छ। कसै कसैको यो फुस्केको हुनसक्छ, तल आएको हुनसक्छ, त्यस्तो हुँदाखेरि धेरै चिसो हुन्छ, धेरै आइस हुन्छ। त्यस कारणले यसलाई यहाँ राख्नुपर्छ ठिक्कको चिसो बनाउनलाई है। अब चेक गर्नुपर्छ, सब सेटअप भइसक्यो।
अन भयो।
ल यहाँ सुन्नु साउन्ड मजाले गडगडाएर चलिसकेको छ। यहाँ पनि साउन्ड सुन्न सकिन्छ। यहाँबाट चिसो सुरु भइसक्यो। अहिले नथिच्नु न,
यता बाहिर ल्याइराख्नु होइन।
नथिच्नु होइन, त्यो त्यतिकै बस्छ। थिच्न चाहिँ थिचिन्छ, भित्र जान्छ कि